कोरोना महामारीले निम्त्याएको लकडाउनले हामी सबैको जीवनमा एउटा अल्पविराम नै लगाइदियो। यो परिस्थितिमा हामी मध्ये धेरैजना सहर छाडेर गाउँतर्फ लाग्यौँ। यो गाउँ बसाइले सम्भव बनाएको एउटा नयाँ खोज, बिल्कुलै नयाँ गन्तव्य, सुलभ यात्रा ट्राभल डायरिजको अबको अङ्कमा।
हामी चाहिँ आज खोटाङ जिल्लाको निर्मली डाँडामा आइपुगेको छौँ। हिजो राति हामी आइपुग्यौँ दिक्तेलबाट र हामी चाहिँ आजको यात्रा भनेको मयुङ हो। खोटाङ जिल्लाको एकदम पर्यटकीय स्थल र हाम्रो टिम चाहिँ सबैजना हुनुहुन्छ र हामीलाई गाइडेन्स गर्नु हुँदै हुनुहुन्छ चाहिँ हाम्रा चन्द्र राई मेरो फुपाजु हुनुहुन्छ। अनि उहाँहरूले अब यहाँको कस्तो छ बाटो थोरै बताइदिनु
मयुङसम्म जाने कुरामा हामी यहाँबाट निर्मली डाँडाको सामान्य वन जङ्गल काट्दै साफसुद्धा दलसिँगे हुँदै त्यहाँ चाहिँ भेडीचोक हेर्ने उहाँहरूको तीव्र रहर भएको हुनाले त्यहाँ भेडीचोक हेर्छौँ। त्यस पछाडि तिनथुम्के धोत्रे बजार हुँदै हामी मयुङको लेक र मयुङको पल्लोपट्टिको ढुङ्गे खर्के ढुङ्गा भन्नेसम्म ठाउँ पुग्ने यहाँहरूको लक्ष्य छ। र विशेष गरी त्यहाँसम्म जाने लक्ष्य चाहिँ त्यहाँ चौरी गोठहरू पाउँछ र परम्परागत ढङ्गले बनाएर आइरहनुभएका छुर्पी व्यवसायीहरूसँग भेटघाट गरेर छुर्पी बनाउने प्रक्रियासम्म हेर्ने रहर गर्नुभएको छ उहाँहरूले। र त्यहाँसम्म चाहिँ यो पुरानो अनुभव चाहिँ उहाँहरूलाई आज म सेयर गर्दैछु।
हुन्छ, हामी सबैजना रेडी होइन त गाइजहरू?
लु यात्रा सफल होस् यहाँहरूको सबैजनाको, शुभ यात्रा।
धन्यवाद।
तपाईँ मयुङ जाने कुराले एकदम के हुनुहुन्थ्यो?
एकदम म एक्साइटेड छु सर।
तर बिचमा कोरोना चाहिँ भेटियो भन्दा के भइराख्नु भएको छ?
अलिकति अब के लागेको छ भने हामीले ट्र्याक चेन्ज गर्ने हो कि भन्ने छ, तर त्यो कतिको सम्भव छ हेरौँ। अब हामीले खास राम्रो बाटो चाहिँ हिँड्न नपाइने हो कि भन्ने कुरा छ।
यो कुकुर पाइले भन्ने झार हो। यो चाहिँ टाउको दुखेको, विशेष गरी आधा कपाल दुख्ने भन्छ, त्यो आधो कपाल दुख्नेको औषधि हो यो। यसलाई माडेर कपडामा यसरी पोक्याएर सुँघ्नुपर्छ, हाच्छिउँ आइसकेपछि फेरि दोस्रो पटक टाउको दुख्दैन त्यो।
पुरै
गङ्गाहरू खाँदै होइन सर?
एकदम तपाईँको यो उकालो बाटोमा एकदमै पहाडतिर छ है, हामी विश्वास गर्छौँ।
आगे आगे तोपैको गोला, पछि पछि मसिन गन पहरा। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई।
यो साफ सुधापको विषयमा एक खालको परिचय माग्छु हजुर। के छ हजुर खास इतिहास अथवा कसरी यो साफ सुधाप भयो?
उत्पत्ति विषयमा हजुर।
धन्यवाद। यो अब यो चाहिँ एउटा कहावत हामीले भन्दै आएको हो, यसको कुनै लिखित प्रमाण केही छैन।
हजुर ए हजुर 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 हजुर
साप्सुलाई चाहिँ बलि दिएर पूजा गरिन्छ, भुजेल भएको कारणले राँगा, बोका,
हजुर हजुर सबै हुन्छ।
भाले, परेवा, अनि जयपतिले चाहिँ दुध र सिन्दुर अबिर फुलहरूले मात्रै पूजा गरिन्छ।
ए त्यति मात्र। हजुर हजुर
अनि बाँकी मासतिर स्थानीय देव नाग राजाहरू भनिन्छ। अनि माथि सिकारी थान, सबभन्दा माथिल्लो चाहिँ सिकारी थान हो, त्यो देव नागराजा नागरानी भनेर पूजा गरिन्छ यहाँ चाहिँ।
हजुर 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 ए हजुर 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 हो हो।
त्यसरी मान्दै आइएको।
खास गरी यहाँ चाहिँ कस्तो खालको भाकल गरेर आउने गर्नुहुन्छ?
जुनसुकै पनि नयाँ काम थाल्नुभन्दा, विदेश जानु खोज्दा, नयाँ काम थाल्दा मेरो यो काम पुरा होस्, म पछि अथवा भालेले, रागाले, बोकाले अथवा पञ्चौली, पाँचवटा पञ्चबली भनेको चाहिँ पाँचवटा, हजुर,
ए ओहो, यो पञ्चौलीको बारेमा अलिकति हजुरले भनिदिनुहोस् न हजुर।
त्यसरी म गरौँला भनेर भाकल गर्छ र काम सुरु गर्ने गर्छन् ल्याएर।
मेला पनि लाग्छ कि हजुर कुनै मेला सिजनमा?
यो मेला चाहिँ ऋषि तर्पणी पूर्णे भदौमा र कार्तिके पूर्णे, अब मङ्सिरमा आउनेमा दुई पटक लाग्छ यहाँ।
हजुर लाग्छ हजुर वर्ष।
भव्य चाहिँ भदौमा, यो कार्तिके पूर्णे चाहिँ अलिक सामान्य।
हजुर ए हजुर हजुर हस् धन्यवाद हजुर।
हजुर, हस् हस्, ल धन्यवाद।
ल हस् हस्।
हामी चाहिँ मेरुङ डाँडा यो माथि नजिक पुग्न लागेको छौँ। अनि सर्टकट बाटो भएकोले जाने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बाटोमा हिँडिरहेको छौँ। बाटो यस्तो सिम छ,
यो ट्रिपको लागि चाहिँ हाम्रो चाहिँ आदरणीय दाइ सुमन राई रोदुङलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ। एकदमै के अनएक्सपेक्टेड ह्याप्पिनेस, धेरै रमाइलो भइरहेछ। हामी पाखामा भिरमा छौँ यति बेला, हामी मेरुङ जाँदैछौँ, त्यसपछि हामी मयुङ जान पुग्छौँ।
एकदम हाइटमा छौँ हामी, तल गाउँबाट आएको हो। अनि
अघि यो थाहा थियो भने ताको
यस्तो राम्रो ठाउँ छ।
हामी
सुरु गर्दा
नारा साग, यो पारीको त्यो फुलेको नारा साग हो। यो चाहिँ मासुमा सबैमा मसलाको रूपमा प्रयोग हुन्छ, तर अहिले चाहिँ खाने यसको पात छिपियो, बास्ना चाहिँ आउँछ, मसलामै लाउनु।
जेठ असार होइन दाजु खाने।
हजुर, यसको मुख्य सिजन चाहिँ वैशाखदेखि नै पानी पऱ्यो भनेदेखि वैशाखदेखि असार साउनसम्म हुन्छ। ज्यादै मिठो मसला। अनि यसलाई चाहिँ औषधीय गुणमा चाहिँ अब यता लेखालीहरूले प्रायः यो खाने गर्छ सब्जीमा।
यो अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्छन्, हामीलाई थाहा छैन, तर फुल चाहिँ हजुर यो फुलै मात्रै पनि कति होइन
राम्रो देखियो हजुर,
आकर्षक छ, कति महत्त्वपूर्ण।
र महत्त्वपूर्ण छ। र हामी जति लेकतिर जाँदै गर्छौँ एकदमै जडीबुटीहरूको त खाने नै हो।
हजुर, खाने खाने
त्यो तलको लसुन खाए जस्तै
हामी चाहिँ अहिले एलोपेथिक औषधिहरू खान्छौँ जुन बाहिरबाट लिएर होइन, तर हामीले आफ्नै ठाउँमा खोज्ने हो भने
हजुर,
यसलाई खोर्सानी खानु नपर्ने।
प्रशस्त पाउँछ, त्यसले असर पनि गर्दैन, साइड इफेक्ट गर्दैन।
प्रशस्त पाइन्छ, गर्दैन, साइड इफेक्ट हुँदैन।
हो
ट्रेकिङ ट्रेकिङ भनेको चाहिँ कस्तो हुन्छ भने बिस्तारै हल्का ढङ्गले हो नि त, अध्ययन गर्दै।
हजुर, हो एकदमै एकदम
मैले भने उहाँलाई ट्रेकिङ भनेको बिस्तारै अध्ययन गर्दै सहज ढङ्गले जाने हो नि त।
होस् विषय।
उहाँ तपाईँको फुपाजु र म परपर अर्कोले जाँदा के भर्खर भर्खर बिहे गर्नुभएको थियो, म निकै फास्ट कुद्ने मान्छे, मैले नभेटेको भनेपछि कति छिटो पुग्नु होला त्यस्तो गए जस्तो भयो कि धामी
हर्षले नि
एकदमै रमाइलो कुरा पनि हुँदैछ।
साकेलामा पर्छ कुद्छ कि ससुराल जाँदा छोरा मान्छे कुद्छ अरे छिटो। तर ट्रेकिङ त्यस्तो होइन, ट्रेकिङ त अध्ययन गर्नु, हेर्नु, बिस्तारै बिसाउँदै जानु।
ससुराल जानु पानीको विशेषता माछालाई मात्रै थाहा हुन्छ, गोहीलाई सोध्दै हुनुहुन्छ नि त तपाईँ।
घरबाट चाहिँ छिटो हिँड्ने हो ट्रेकिङ।
निकै यहाँनिर हाम्रो
मार्नुभयो नि
ओ my God, ठहरै पार्नुभयो एक शब्दले, एउटा डाइलगले।
अग्रजहरूले एकदमै राम्रो टुक्काहरू ल्याइराख्नु भएको छ। निकै यात्रा रमाइलो छ।
आफू उक्तामा भएको मान्छेले उठेर हाने जस्तो भएको।
यस्तो रमाइलो यात्राले फेरि पनि तपाईँहरूलाई
फेरि अर्को अर्को हजुर अर्को अर्को
हजुर,
ट्रेकिङको लागि चाहिँ गराउँछ,
अर्को
होइन,
अर्को दिएको दिएको
किनभने सुलभ यात्रा भनेको यात्राको साथी हो।
उहाँ आफू पानीमा बाँच्नुहुने माछा सम्झिरहनु भएको छ, अनि गोहीको विशेषता उहाँलाई के थाहा?
के थाहा?
तर सबैले त माछालाई नै इन्डिकेट गरेको हुन्छ नि, औल्याएको हुन्छ।
हामी एकदमै अग्लो ठाउँमा आएको छौँ
राम्रो
अनि यस्तो डाँडाहरू देखेको छ। हामी मेरुङ डाँडा, हाम्रो यात्रा मोयुङ, तर हामी मेरुङ डाँडामा सम्म चाहिँ हामी पुग्न लाग्यौँ। र पर त्यो छाते ढुङ्गा अरे एकदमै राम्रो छाताको जस्तो माथिबाट चाहिँ घामलाई छेक्ने रहेछ।
उसले चाहिँ प्रयास गर्नुभयो, तपाईँलाई चाहिँ मैले अघि जोतेकै हो।
त्यही भएको कारणले पनि यो ठाउँमा तपाईँहरू आइपुग्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो लाग्छ।
उसले पछाडि तर पछाडिएको मान्छेले ठाडो मान्छेलाई लडाइदिए जस्तो भाषा चाहिँ भयो।
तर म मेरो पुसेलाई लड्नै दिन्न नि त।
हेलो सुलभ यात्रा।
हाम्रो पुसेलाई
हजुर, त्यस्तो जस्तो भयो।
के छ सुलभ यात्राले तपाईँहरूलाई ट्रेकिङ कसरी
हेलो,
तर
गराइरहेछ?
एकदमै रमाइलो छ। र पहिलो कुरा त सुलभ यात्राले के गर्यो भने यहीँकै स्थानीय जो हाम्रो फुपा हुनुहुन्छ उहाँको चाहिँ सहारामा हामीलाई भ्रमण गराउनु भयो, जसले गर्दा हामीले यहाँको भौगोलिक अवस्था, यहाँको सम्पूर्ण कुराहरूको विषयमा जानकारी सहितको भ्रमण गर्न पाइयो।
ससुराल जाँदा धामीहरू मुन्धुम गाउँदै साकेलामा कुदे जस्तो गर्ने होइन कि, ट्रेकिङ बिस्तारै जाने हो नि त, सबै मिलेर। त्यो किन ढिलो गरौँ भनेर नभन्ने हो कि, ट्रेकिङमा टाइम पनि हुनुपर्छ।
एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु सुलभ यात्रा.कमलाई।
हामी यहाँबाट।
धन्यवाद।
काली घङ्गो घर तर बढी तितो हुन्छ।
गङ्गरू रहेछ, तर यो तितो हुन्छ भन्ने कुरा चाहिँ हाम्रा अग्रजहरूबाट थाहा पाइयो र यो नखानु भन्ने हुँदो रहेछ। तपाईँहरूले लेकमा जाँदाखेरि चाहिँ यो गङ्गरू नखानु होला। Sir strawberry,
हेर्नुहोस्,
वाउ, हामी कति चिजहरू खाइरहेको छौँ लेकमा।
खान त मिल्ने हो नि।
यो एकदमै पौष्टिक आहार भरिपूर्ण।
दाइ यहाँ देखाउनु स्ट्रबेरी यहाँ छ।
वाउ, हामी फाइनल्ली मेरुङ डाँडा नजिक आइपुग्यौँ। अब लगभग यही एरिया होला मेरुङ, र हामीले हिमाल पनि देख्दैछौँ यहाँबाट। डाँडाहरू यस्तो राम्रो छ, यस्तो राम्रो ठाउँमा आइपुग्यौँ। तपाईँहरूले यो स्वर्गको आभास गर्न सक्नुहुन्छ। स्वर्ग कहाँ छ भनेर त्यति धेरै टाढा जानै पर्दैन, तपाईँहरूले देख्दै हुनुहुन्छ स्वर्ग यहाँ छ। र हजुर हिमाल छ, हजुर एकदम हिमाल देखिन्छ, तर आज अलिक कुहिरोले।
हिमाल देखाउनुहोस् पछाडि, पुरै हिमाल देखिन्छ नि।
हामी यो मेरुङ आइपुगेको बुसे, यो मेरुङ
हजुर, यो मेरो।
दाइ एकचोटि स्ट्रबेरी देखाइदिनु न।
चाहिँ यहाँ स्ट्रबेरी हाम्रो किरण भाइले टिपेर ल्याउनु भएछ। भाइ स्वर्ग कहाँ रहेछ?
स्वर्ग यही हो।
यो ठाउँ नआइपुग्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
प्लिज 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 एकचोटि तपाईँहरू आउनुहोस् सुलभ यात्रा.कमको सहारा लिँदै तपाईँहरूलाई हामी यहाँ ल्याउनेछौँ।
तपाईँहरू यहाँबाट हिमाल देखिन्छ होइन? हामी यो यत्रो धेर खोजिरहेको चाहिँ भोकी लागेर हो।
भोक एउटा के भन्छ एकदम टेस्टी पनि छ क्या है दाइ, भोक लागेर मात्रै पनि होइन, एकदम टेस्टी छ नि त। खाउ खाउ हेर्नुहोस्, हामीले यत्रो कलेक्सन गरिसक्यौँ। यो चाहिँ अर्ग्यानिक है पहाडको स्ट्रबेरी।
स्ट्रबेरी।
तराईतिर ए कता अरू ठाउँतिर स्ट्रबेरी कस्तो हुन्छ, तर हाम्रो गाउँको स्ट्रबेरी चाहिँ यस्तो हुन्छ।
हजुरको शुभ नाम के होला?
मेरो नरबहादुर चौहान।
ए हजुर नरबहादुर चौहान।
हजुर,
अनि हजुर यहाँ के गर्नुहुन्छ?
म हजुर भेडा पालक।
भेडा।
हजुर,
कति हजुरसँग छ भेडाहरू?
मसँग अहिले लगभग 100 भेडा छ। अब केही यता सहयोग सङ्घ पाएँ भने म म 300 भेडा हाल्ने चाहिँ योजना छ मेरो जानामा।
100। हजुर यो भेडा पालनबाट हजुर सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि छु।
वार्षिक कति आम्दानी गर्नुहुन्छ?
म सालको वार्षिक भनेको अब ईश्वरले दिए अनुसार भगवान् सबैको रक्षा भयो भने म सालको 1.5 1बाट 1.5 लाखसम्म चाहिँ फाइदा गर्न सक्छु होला यहाँभन्दा उता भने म यति कमाउँछु।
हजुर यहाँ बसेर कमाउनुहुन्छ है? हजुरले यहाँ बस्दा रासन अथवा खाद्यान्नको रूपमा के प्रयोग गर्नुहुन्छ, खानुहुन्छ?
म त अब यस्तै दोकान तलतिर खाद्यान्नहरू अहिले गाडीबाट बाहिरबाट आएको छ, अनि त्यहाँ जाने, अब पैसा छ ल्याउने, पैसा छैन साथीहरूसँग बाँकी होइन, यस्तै महिना दिन 2 महिनालाई म लिएर आएर खाँदैछु।
हजुर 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 हजुर। यो पेसामा आबद्ध हुनुभएको कति भयो?
म भएको पहिला बाबुहरूसँग हुँदा म 7 वर्षदेखि यो पेसा लागेको।
अनि हजुरले मुख्य आम्दानीको स्रोतमा भेडा छ, भेडाबाट के के चिजबाट हजुरले पैसा लिनुहुन्छ अथवा भेडाले के के चिजबाट हजुरले आम्दानी दिन्छ?
म भेडाबाट अब तुना भयो भने सेप्टीमा घिउ भने पैसा घिउबाट पनि पैसा लिन्छु, अर्को ऊनबाट फाइदा लिन्छु, अनि बलाखरा जन्मियो भने बलाखराबाट फाइदा लिन्छु।
त्यो एउटा भयो। अर्को के हुन्छ हजुर? ए अँ उन हो हो अँ अँ अँ
मेरो 40वटा भेडा बिहायो भने कमसेकम 35वटा भेडा बिहायो भने 35वटामा राख्यौँ 17 दुना 34, 17वटा भेडाले बलाखरा पायो भने 17 दशमलव कति भयो हिसाब गर्नुहोस्, 10,000भन्दा पाठा पाउँदैन।
पाउँदैन।
म त्यस पेसाबाट चाहिँ लागेको छु। म अलिकति कर्जा पनि छ र मैले केही कृषि ऋणबाट कर्जा पनि लिन खोजिराखेको छु, होमसम्म पनि दर्ता गरेको छु। अनि मैले अब तपाईँको चाइना भनौँ इन्डियाबाट त्यो कुहिएको सामानहरू किन ल्याएर।
हस्, धन्यवाद, धेरै धेरै राम्रो जानकारी गराइदिनु यसको लागि धन्यवाद है त।
चौरै चौर भएको डाँडामा आइपुग्नु भएको छ गोपाल सर। तपाईँ बागलुङ घर भई पूर्वको खोटाङ जिल्लाको चाहिँ उत्तरी भेगमा आउनु भएको छ। बाटोहरू पनि हामीले तपाईँलाई हेराइहाल्यौँ, देखाइहाल्नु भयो होइन। तर यो डाँडामा आइपुग्दा तपाईँको के छ त राय?
यो डाँडामा आइपुग्दा चाहिँ एक किसिमले थकान चाहिँ घट्यो, मनको त्यो खुसी मिल्दा, हर्ष मिल्दा चाहिँ त्यो चाहिँ भइ नै हाल्छ।
हजुर हो,
बाटो चाहिँ यस्तो त पहाडी इलाका भनेपछि जता पनि यस्तै हो, हिँडिएकै बाटो हो, त्यही भएर तैपनि गाह्रो त हुन्छ, भइ नै रहेछ।
हजुर, गाह्रो हुन्छ। र हामी एकदम एकदम धेरै हाइटमा आएको छौँ होइन। र उँधो हेर्दाखेरि पनि गाउँहरू तल तल देखिन्छ होइन।
जहाँदेखि हामी आएको त्यो एकदमै तल देखिन्छ र सायद
त्यसमा पनि हामी जहाँबाट आयौँ त्यहाँ पनि चिसो ठाउँ थियो होइन।
चिसो, एकदम चिसो भनेपछि यहाँ आउँदासम्म त एकदमै, अहिले त घामको कारणले अलिकति ठिक छ, तपाईँको साँझ र बिहानमा त यहाँ त अब के हुन्छ हामीले त सोच्न पनि सक्दैनौँ।
भनेपछि हामी कति माथि? हजुर, हो, के हुन्छ भन्ने कुरा होइन, भरे नै थाहा हुन्छ।
झन् गयो झन् उकालो, झन् गयो झन् उकालो, झन् गयो झन् उकालो, त्यति नै रमाइलो पनि छ फेरि,
तर यो उकालो चाहिँ यो थकान भए पनि तपाईँलाई चाहिँ यो पहाडले गर्दा के भइरहेछ त, के दिइरहेछ?
एकदम रमाइलो।
हामी चाहिँ अहिले एउटा मन्दिरमा आइपुग्यौँ र यो मन्दिर चाहिँ के हो, कस्तो हो? यहाँ त तिन चुला रहेछ त पुसै।
हजुर,
यो भनेको
यो भनेको चाहिँ के?
यो ओमनन्दन भन्ने किराँत धर्मका साथीहरूले बनाएको। सबभन्दा पहिले यो चाहिँ ऋषि तपस्वी बस्थ्यो,
ए
पछि उनी गइसकेपछि त्यहाँ त्यसकै रूपमा एउटा त्यो मन्दिर थियो, त्यो भत्क्यो। यो चाहिँ भर्खर बनाएको, यो कति
अहिले 5-7 वर्ष
5-7 वर्ष मात्रै भयो बनाएको। यहाँ पहिले चाहिँ अर्को कुटी थियो, त्यो ऋषि बस्थ्यो यहाँ।
ए
ऋषि चाहिँ अटोमेटिक आफै खाना बनाउँथ्यो अरे, यहीँ खाना बनाउने, उसको मन्त्रले नै ल्याउने, अनि ऊ आफै त्यसरी बस्थ्यो।
त्यस्तो कडा रे।
त्यस्तो ऋषि सुन्दाखेरि, हामीले सुन्दाखेरि
दैवी शक्ति निकै राम्रो
त्यही त नि, यस्तो
अब पानी यहाँदेखि करिब अब 1000 मिटर मुनितिर मात्रै पाउँछ।
माफ गर्नु होला, हामीले धेरै लेट गऱ्यौँ।
यता छैन।
यतैबाट मैले भनेको जस्तो बनाउनु भएको रहेछ कि। अझ यता हाम्रो बाबाहरूले चाहिँ।
दाँतलाई मजबुत बनाउनुको लागि।
ह ह ह ह ह बस बस बस। हजुर हान्दैन क्या?
आज हाम्रो चाहिँ महिमसम्मको यात्रा सफल रहन सकेन, सफल हुन सकेन। के मानेमा भनियो भन्दा हामी त्यहाँ चाहिँ पुग्न सकेनौँ। त्यसको लागि विभिन्न कारणहरू आए, जसमा चाहिँ पहिलो कारण हामी जाने बाटोमै एक ठाउँमा चाहिँ कोरोना सङ्क्रमितहरू पनि भेटिएको रहेछन् र बाटो ब्लक गरिएको पनि छ भन्ने सुनियो। र प्लस हामी जाने ठाउँ महिम चाहिँ अलिकति टाढा नै रहेछ, धेरै नै टाढा, हामीले सोचेभन्दा चाहिँ टाढा रहेछ। अहिले पनि यतिखेर हामी 2 बज्यो र यतिखेर हामी बिहानको 6 बजे हिँड्दा पनि अहिले 2 बजेसम्म आइपुग्दा पनि आधा उधी बाटो मात्र हिँड्यो, अराउन्ड 50-60% मात्र हिँडेको छ होला। जुन हाम्रो अग्रज काकाहरूकोबाट सुन्दा पनि टाढा नै छ अझै भन्ने हामीले चाहिँ थाहा पायौँ। र कोही साथीहरू चाहिँ हाम्रो अलिकति हिँड्न गाह्रो भएर पल्टिराख्नु पनि भएको छ, सुतिराख्नु भएको छ। त्यसैले यहाँभन्दा अगाडि नजाने चाहिँ हामीले आज निर्णय गऱ्यौँ। र तर यात्रा असफल नै चाहिँ भएको होइन, यतिलाई पनि हामी सफलताकै रूपमा नै लिन्छौँ। किनभने यहाँसम्म हामी बिहानदेखि अराउन्ड 5-6 घन्टा यति लामो हिँडेर आउँदासम्म हामीले धेरै नै ठाउँहरू देख्यौँ, जुन चाहिँ एकदमै मनमोहक थिए, एकदमै आकर्षक, रमणीय, एकदमै हार्ट मेल्टिङ टाइपको, जुन चाहिँ हामीले फोटोहरूमा मात्र देख्थ्यौँ, त्यस्तो खालको ठाउँहरू देखियो। र त्यो देख्दाखेरि हामी जान खोजेको महिम नपुग्दा पनि हामीलाई दुःख चाहिँ छैन। यति देख्नु, यति हामीले ट्राभल गरेर यतिसम्म गर्नु पनि ठुलो कुरा नै हो जस्तो लाग्छ। र ठाउँको बारेमा भन्नुपर्दा त अहिले देखि नै राख्नु भएको छ कति सुन्दर छ यहाँ। एकदमै हामी हाई अल्टिट्युडमा छौँ। यहाँदेखि हामी अराउन्ड राइट लेफ्ट साइडमा हामीले हेर्ने हो भने 2-3 वटा जिल्लाहरू देख्न सकिन्छ। भनेपछि हामी एकदमै टपमा र बोर्डर लाइनमा नै अहिले छौँ। र प्लस आउँदै गर्दा अघि घोडाहरू पनि देखियो। सो त्यो कारणले पनि हामी खुसी नै छौँ। अझ मेन हाम्रो उद्देश्य भनेको चाहिँ भेडिगोठमा जाने, भेडाहरू याकहरू हेर्ने, छुर्पी बनाएको हेर्ने, त्यहाँको प्योर छुर्पी बनाउँदै गरेको त्यो खाने त्यो थियो। तर त्यो गर्न चाहिँ सकिएन। तर हेरौँ कुनै अरू समय हामीले पक्कै पनि त्यो लक्ष्य लिएर आउनेछौँ। तर त्यही हो, यात्रा चाहिँ एकदम रमणीय भयो। असफल रहँदा रहँदै पनि हामी दुखी चाहिँ छैनौँ। अब हामी यहाँदेखि फर्किन्छौँ।
विशेष त अब म यहाँको थोरै प्राकृतिक वर्णनकै बारेमा यहाँहरू समक्षमा व्याख्या गर्नु पर्यो। मैले यहाँहरूलाई पूर्व भनिसकेको छु, यो ठाउँ तिनजुरे मिल्के जलजले भन्दा पनि कम चाहिँ छैन, तर यसको चाहिँ अलिकति थोरै प्रमोट गर्नको निमित्त चाहिँ हामी स्थानीय सरकारहरू पनि जागरुक नभएको अवस्था र विज्ञापनको पनि जरुरी रहे जस्तो लाग्छ। यसको यो दायाँ बायाँ ढल्किएका चिमलको बोटहरू, चिमल भनौँ गुराँस पनि भन्छ, गुराँसकै प्रजातिभित्र पर्ने यी बोटहरूबाट चाहिँ हामीले करिब करिब पनि यो चैत वैशाख भनौँ न, अब त्यो समयमा चाहिँ अत्यन्त रोमान्टिक ढङ्गले चैत वैशाखमा चाहिँ यो लेकमा चाहिँ भनौँ न एक किसिमको सुन्दरता छाउँछ फुलेको बेलामा, अत्यन्त मनमोहक। लेखनाथ पौडेलले भने जस्तो पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै भने जस्तो त्यो खालको एक सुन्दरताहरू हामी हेर्न पाउँछौँ। अहिले अब भेडा गोठ छ, भेडाहरू चाहिँ प्रशस्तै पाइन्छ, घोडाहरू पाइन्छ। यो यहाँको एक किसिमको यो मार्मिक जिन्दगी छ गोठालाहरूको। वास्तवमा गोठालाहरूसँग प्रकृतिसँग खेल्ने रमाइलो वातावरण चाहिँ हुँदो रहेछ। किनभने उहाँहरू अब वैशाख चैत वैशाख जेठ अब प्रत्येक भनौँ न त्यसलाई चाहिँ सिजन सिजनको अनुभव गरिरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ अब यहाँका विभिन्न जडीबुटीहरूलाई आफ्नै हत्केलाले समाउँदै खेलाउँदै उहाँहरू गोठाला गर्न व्यस्त रहनुहुन्छ, जुन अत्यन्त महत्त्वपूर्ण हुन्छ। लोटसल्लाहरू अब चाहिँ प्रशस्त यता पाइन्छ। यो वनैभरि हामी लोटसल्लाको बिरुवाहरू नभएर ठुल्ठुला रुखहरू पनि पाउँछौँ।
यसरी हेर्दाखेरि अहिले हामी उभिरहेको अवस्थामा चाहिँ यो यतापट्टि हाम्रो खोटाङ जिल्ला हो, यो चाहिँ यतापट्टि भोजपुर जिल्ला, भोजपुर र खोटाङको सिमानामा छौँ हामी। टेम्के र यो तिनथुम्केको बिचमा यो ठाउँमा हामीले वर्षमा एकचोटि आइ नै रहने ठाउँ हो। र पनि हाम्रो जुन अतिथिहरू आउनुभएको छ उहाँहरू आउनु हुँदाखेरि चाहिँ हामीले विशेष खालको व्याख्या गरिरहेको परिस्थितिमा उहाँहरूको व्याख्या अनि हाम्रो विश्लेषण अथवा हाम्रो ऐतिहासिक यहाँको भूगोलको जानकारी दिन पाउँदा हामी अत्यन्त हर्षित छौँ। वास्तवमा यो ठाउँ प्रकृतिले एक किसिमको निकै राम्रो सिर्जना गरेको हो कि जस्तो हामीलाई अहिले भयो, होइन भनेदेखि चाहिँ हामीलाई त्यत्रो महत्त्व चाहिँ थिएन। र वास्तवमा लाग्छ यो प्राकृतिक रूपले निकै ठाउँ हेर्दाखेरि पनि हाम्रो ठाउँ यो पूर्व क्षेत्रको तिनजुरे मिर्के जलजले एरियाको ठाउँ चाहिँ हो, त्यसको भाइ हो अथवा त्योभन्दा दोस्रो ठाउँ चाहिँ यो हो भनेर चाहिँ हामीले चैत वैशाखको बेलामा गुराँस जुन फुल्दाखेरि चाहिँ हामीले महसुस गरेकै हो। तर अरू बेला त हामीलाई त्यत्रो महत्त्व हुन्न थियो र आज अत्यन्त महत्त्वपूर्ण भएको छ। हजुरहरूलाई धन्यवाद, नमस्कार।
त्यसै पनि होइन, यो उकालो आज निकै सजिलै कटिन्छ जस्तो लागेको थियो। त्यसमाथि पनि हाम्रो यो लेक लाग्ने कुरामा लसुनहरूको चाहिँ नि पिरो खोर्सानीहरू बोकेको, चिउराहरू बोकेको, मकैहरू बोकेको खाँदै खाँदै होइन, अनि यो माथि मेरुङ होइन सर, मेरुङ डाँडा आइपुग्दासम्म अलिअलि थाकियो, घरिघरि थाकियो, घरिघरि निकै फेरि जोस आयो। अत्यन्तै मेरो लागि चाहिँ अघि मैले गीत पनि गाएँ, त्यो एउटा गीत मेरो रेकर्डिङ पनि थियो होइन। त्यो गाउँदा पनि मलाई कस्तो भने गीत आएन के आँखामा, ती बाटोको झल्काहरू होइन, बाटोको झलकहरू आएर मलाई त्यो डिस्टर्ब गर्यो। त्यही भएर दुई तिनचोटि चाहिँ मलाई गीतको टेक लिनु पर्यो। त्यसो भएकोले गर्दाखेरि अब यो अत्यन्तै नमेटिने जिन्दगीमा मेरो पहिलोचोटि पनि हो र यो चिसो मिठो हावा खान पाइयो। हुन त हामी मैयौँ हिँडेको थियौँ, अब विविध कारणले गर्दा मैयौँ पुग्न सकिएन, यहाँसम्म पनि आइयो, तर मैयौँ पुगेको जत्तिकै भएको छ मलाई चाहिँ होइन। अत्यन्तै खुसी लागेको छ, अत्यन्तै रमाइलो इन्जोय भयो। सुलभ यात्रालाई धेरै धेरै धन्यवाद।
जान्छ त घोडा त त्यतै।
घोडाले घोडा खेद्दैछ कि? ए उताको घोडा, घोडा उता गोटो दाजु।
घोडा हेर्ने मान्छेहरू चाहिँ यता छ है गाइज।
मोलुङमा मुनि म खोजिरहेछु स्वतन्त्र मानिस स्वतन्त्र माटो, म खोजिरहेछु पुर्खाको नासो, मेरो आफ्नो नाम र मैले हिँड्ने बाटो। मैयौँ डाँडामा कान्छी गुराँसै फुल्यो, किन किन मेरुङमा मेरो मन भुल्यो, किन किन तिमीमा मेरो मन भुल्यो। हात समाउँदै कान्छी साप्सु जाउँला, हात समाउँदै कान्छी साप्सु जाउँला, जुनी जुनी नछुटने कसम खाउला।